दर्शकवृन्द, हामीले रेशम र अस्मिताको विषयमा बोलिरहेका छौँ र त्यो कुराहरू हामीले कुरा जिज्ञासाहरू उठाइरहेका छौँ र यथार्थ के हो भन्ने बुझ्न पनि हामी प्रयास गरेका छौँ। यति बेला हामी ती रेशमकी श्रीमती अस्मिता जुन अहिले सम्पर्कविहीन छिन् उनको माइती पक्षमा आएर केही कुरा बुझेका छौँ। त्यो बुझिसक्दा यहाँ भएका स्थानीय र उहाँका आफन्तीहरू हामीहरू आइसकेछौँ भनेपछि जम्मा भइसक्नु भएको छ र हामीले सोध्दै गर्दा कतिपय कुरामा उहाँहरूले प्रश्न खडा गर्नुभएको छ। हामी त्यो कुराको बारेमा पनि उहाँसँग बुझ्नेछौँ र उहाँहरूले लगाएको कुरा प्रहरी चौकीमा र विभिन्न स्थानमा अस्मिता नित्यान्तै कुरा गर्ने यही व्यक्तिसँग हो, यही व्यक्तिले लगेको होला भनेर त्यो फोटो लिएर हिँडिरहनु भएको छ। यदि अस्मिता ती व्यक्तिसँग भेटिनिन् भने अथवा तिनै व्यक्तिसँग भेटिन् भने के हुन्छ, भेटिन् भने के हुन्छ र ती व्यक्तिसँग फोटो लगेर यही व्यक्तिसँग गएको भनेर भनिरहँदा ती व्यक्तिसँग गएको गलत साबित भयो भने के हुन्छ र हामी यो कुराको लागि हामी प्रश्न उठाउन गइरहेका छौँ। यो प्रश्न अस्मिताको माइती परिवारले यो खालको प्रश्न उठाउनु भएको छ र हामी फेरि उहाँहरूलाई नै यो प्रश्न सोधेर उहाँहरू के गर्नुहुन्छ भनेर सोध्न चाहन्छौँ। यदि अस्मिता जुन अब तपाईँहरू प्रहरी चौकी धाउनुभयो, विभिन्न स्थानमा गएँ भन्नुभयो र अस्मिताको घर परिवारले यही केटासँग गएको भन्ने कुरा गरिरहेको छ र तपाईँहरूलाई शङ्का पनि छैन अस्मितासँग त्योसँग गएको भन्ने खालको कुरा पनि गर्नुभयो तपाईँहरूले, के छ अस्मिता ती व्यक्तिसँग भेटिनिन् भने के हुन्छ?
अब उही घर परिवारले उस गर्छन् भन्नुहोस् कि बाबा, उही घर
खै
अब उही घर परिवारले
परिवार।
होइन, उसले जान्नु पर्यो,
जान्नु पर्यो।
हजुर,
अब हामीले
उसले जान्नु पर्यो। अब फोटो लिएर हिँडिसकेपछि उही घर परिवारले जान्नु पर्यो।
फोटो लिएर हेरेपछि त्यो लाउनु पर्यो।
यहाँ माइतीमा भएको भए यिनी माइतीले जान्थे, अब उसले घरमै गयो अब उसले सुको पाइन नि हुन्छ।
भनेपछि माइती परिवारबाट कति हराएको भए माइतीले जान्थ्यो, घर परिवारबाट हराएको भए घर परिवार।
जान्ने हो, उसको घरबाट जान्छ र फोटो लिएर हिँड्छ नि त, उसले जान्नु पर्यो।
अनि यो कुरा पनि त छ नि, अस्मिताले आफै श्रीमान विदेश हुँदा म परपुरुषसँग छु, मेरो अन्त्य पनि बुढो छ भनेर पनि हिँडिरहेको रहेछन्, फोटो यो भनेर अस्मिताले आफै रेशमलाई पठाएको भन्ने कुरा पनि छ।
त्यो थाहा छैन हामीलाई, यहाँ माइतीलाई थाहा छैन, उनीहरूलाई थाहा होला, उही घर परिवारले जान्नु पर्यो।
अँ अँ अँ
कि पहिले हामीलाई जानकारी दिएको भए होइन, तेरो छोरा छोरी यस्तो गर्छन् होइन, फल्नासित
अँ अँ
अँ
कन्ट्याक्ट छ अरे
अँ
अँ
भनेर उहाँ सम्झीले पनि भन्नुपर्ने हो होइन।
अँ
पहिले भनेको हामीले भान्जीलाई पनि सम्झाइन्थ्यो, उहाँले सूचना दिने कुरो हो।
अँ
उहाँहरूले भन्नु भएन। जब भान्जी हराउनु भयो, हराइसकेपछि जस्तै तपाईँको फोटो लगाएर हिँड्नुभयो अरे होइन, फोटो अब जस्तै अब नम्बर अब भोलि आएन त त्यहीसित गएरछन् भने अब त्यो अब सबै कुरा हो होइन।
अँ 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 यदि अस्मिता तिनै व्यक्ति जो व्यक्तिसँग फोटो देखाएको छ
फेरि अब त्यो बाहेक अर्कोसँग गए
अँ
तिनै व्यक्तिसँग भेटिन् भने चाहिँ के हुन्छ?
भेटिन् भने अब ठिकै छ, ठिकै छ, अब त्यो उसमा उ
भेट्यो भने ठिकै छ, उसले भने जस्तो भयो भयो।
भयो
गरौँला होइन।
अब उही गरौँ गाउँमा जाम्ला।
अगर त्यसमा त्यो बाहेक
के अस्मिताको रेशमलाई छुट्याएर तिनै व्यक्तिसँग
नै त्यस्तो हामीले कुनै उसमा न उहाँसँग न रिस छ
त्यो हाम्रो त्यस्तो छैन, हामीहरूको त्यस्तो चाहिँ अब
के अस्मितालाई ती व्यक्तिसँगै सँगै लाएर उनको घरमा ती जुन व्यक्तिसँग गएको छ भन्ने छ त्यही व्यक्तिसँग पठाउनुहुन्छ?
केही
अब घरमा त स्याहार्दैन, हाम्रो कुल ढम्लिन्छ। अब पर ल राखे राख्ला, मैले घर स्याहार्दैन भन्ने सम्धिले भनेपछि उही
भनेर त्यसले भनिसक्यो भन्ने हो नि त।
भनिसक्यो, उसले नराम्रै भनेको छ नि त।
सम्धिले अगाडि लगाइदिनुहुन्छ।
भनेपछि
उसैले जान्ला कि स्याहार्न नस्याहार्न उसैले जान्ला, तर त्यो केटासित हुनै पऱ्यो, त्यो केटी र केटा देखाउनै पऱ्यो
अब केटीसित नगएर
अनिवार्य।
तपाईँहरूमा चित्त दुखाइ के हो भन्दा जस्तै अस्मिताले म योसँग बोल्छु भनेर फोटो पठाइरहेकी रहेछिन् भन्ने कुरा घर परिवारले गर्छ र
दिइसने
त्यो हामीलाई थाहा छैन।
त्यो घर परिवारले हामी मिडियामा नि बोलेको कुरा हो र त्यो कुरा गरिरहेको फोटो लिएर हिँडेको तपाईँहरूले पनि देख्नु भएको रहेछ होइन?
चौका यहाँ लोकले देखेको।
आफै बुवाका देख्नु भएको छ।
तपाईँहरूले देखिरहनु भएको रहेछ। तपाईँहरूमा त्यो चित्त दुखाइ के भयो भन्दाखेरि त्यति बेला जतिखेर फोटो पठाए त्यति बेला चाहिँ नभन्ने,
यहाँ पठाइदिनु भएको नि छ अरे उताबाट।
नभन्ने,
अस्मिता अहिले घर छोडेर गइसकेपछि त्यो कुरा भन्ने भन्ने कुरा हो तपाईँको।
हराइसकेपछि भन्ने
हामीलाई हाम्रो मनको
त्यही हो,
पहिले भन्नुपर्ने थियो,
कुरा त्यही हो कि सबभन्दा।
छोरीले पनि त्यो फोटो लिएर यहाँ घरमा नदेखाउने, गाउँमा गएर देखाउने त्यो फोटो छोरीले।
होइन यहाँ माइती आएर देखाएको त्यो सही हुन्थ्यो कि फेरि
अब यहाँ
सही हुन्थ्यो। अब गाउँ गाउँमै आएर
छोरी आफूले सुधारिदिन्थ्यो।
हामीसित देखाउन पर्ने त्यो फोटो, यहाँ नदेखाउने, माथि लगेर यी केटा यो हो भनेर देखाए त छोरीले
यहाँ बाउहरू
यो हो कि यो हो
जान्न जम्मा, हामीले केही जान्दैन।
जाने हुन्छ नि त्यहाँ।
भनेपछि तपाईँले भन्न खोजेको छोरीले माइतीलाई नमानेर गल्ती गरिन् भन्न खोज्नु भएको कि?
होइन
माइती
होइन, माइती
होइन, उही
होइन होइन,
माइतीले नै
छोरीको घरबाट
ससुराले छोरीको घरबाट।
छोरी
छोरीको नन्द आएको यहाँ
नन्नले
ए अँ
मेरो दाइ इमुमा बोल्ने रे भन्ने, फेरि मेरो ज्वाइँ फेरि इमु बिना बाहेक नबोल्ने, अब 5 पैसा खर्च गर्न नसक्ने ज्वाइँले अब बहिनीलाई फोटो देखाउन फोटो सहित देखाइ बहिनी भनेर पठाएको, यहाँ आएर अब फोटो देखाइनन्।
अँ अँ
हामीले फोटो देखिन।
अब माथिमा गएर गङ्गासिम गएर ओ यही केटासित गह, यही पक्कै यही हो, हिजो 84 थियो त्यहाँ 84 राममा आएर चाहिँ यही केटाले लयो भन्दै अब गाउँ गाउँ देखाउँदै जाने।
ए भनेपछि तपाईँहरूलाई त्यो फोटो नदेखाउने,
नदेखाउने, अरू अरूसँग देखाउने,
नराम्रो भएर
बाहिर बाहिर कुरा गर्नुहुन्थ्यो।
बाहिर बाहिर कुरा गर्ने। त्यसो हुँदाखेरि हामीले त्यसैमा म चित्त दुखेको कारण त्यो
हाम्रो चित्त दुखेको
अलिकति अस्मिताको प्रतिष्ठामा आँच आयो कि भन्ने कुरो तपाईँहरूको।
हो।
हजुर
हजुर।
ल
त्यही आयो।
भोलि जस्तै अस्मिता होइन, त्यो जुन अलिक फोटो ल्याएर हिँडिरहेछन् त्यो परिवार, भोलि त्यो अस्मिता त्यो केटासँग भेटिएन भने के गर्नुहुन्छ तपाईँहरूले?
अब
अब नभेटेपछि के हुन्छ, अब उनीहरूले जान्नु।
त्यति बेला के हुन्छ?
अब उसले जानु पऱ्यो नि, उसले फोटो निकालेर हिँड्नु सक्ने प्रमाण त जसरी पनि हुनु पऱ्यो यहाँ।
उनीहरूले जानु अब के हो फोटो यहीसित त गएछ भनेर
प्रमाण त हुनु पर्यो।
यहीसित गएछ।
भोलिबाट त्यही केटी अथवा बाइचान्स कोही एक्लै रहेछ भने
कि पहिले सोध्नु पर्छ नि,
एक्लै रहेछ भने के गर्छ?
एक्लै भेटे खण्डमा
उहाँले के गर्नुहुन्छ त्यसले?
पहिले सोध्नु पर्थ्यो।
एक्लै रहेछ भने के गर्छ त्यसले?
अब फोटो लिएर हिँड्ने, अब उसले जानुहोस्, जसरी चाहियो यहाँ अस्मिता त।
उसले जानु एक्लै कति गएर भने के गर्छ त्यसले?
त्यही त।
उसले फोटो देखाएर हिँड्यो, त्यो फोटोसित के त्यो केटी र केटा र केटी हुनै पर्छ।
हो
त्यो केटासित गएर हिँड्छ भने के गर्छ त्यसले?
हो
हो।
के गर्ने?
फेरि त्यो केटालाई के गर्ने?
त्यो केटालाई के गर्छ? जे गर्छ गर्छ उसले।
हो।
हस् त, हामीले केही कुरा यहाँ बुझेका छौँ र हामीले घर परिवारसँग पनि केही कुरा बुझेका थियौँ र यसको फलोअप हामी निरन्तर गरिरहनेछौँ। प्रशासनले के गर्छ, यदि उहाँहरूले न्यायिक समितिमा यो निवेदन राखेको भए न्यायिक समितिले के गर्छ र यो हामीले यहाँका जनप्रतिनिधिहरूसँग पनि त्यो कुरा बुझेर सम्बन्धित निकायमा बुझेर हामीले निरन्तर फलोअप गर्नेछौँ। अस्मिता कहाँ छिन्, यो विषय अत्यन्तै गम्भीर अनि अत्यन्तै गुप्त रूपमा छ। हामीले यसको निरन्तर फलोअप गर्नेछौँ, हामी सँगै रहनुहोला। कृपया तपाईँलाई यो भिडियो हेर्नुभयो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।
नमस्ते,
हजुरको नाम भनिदिनु न।
अलि साह्रो साह्रो भन्नु
मेरो दुर्गा बुढा।
अस्मिताको मम्मी।
हजुर।
अनि तपाईँको?
लोकबहादुर बुढा।
अस्मिताको बुवा।
हजुर।
अनि बुवा तपाईँको?
म हजुरबा माउली हजुरबा
नरुबा।
ए माउली हजुरबा।
नरबहादुर थापा।
ए ल। अस्मिता कति दिन भयो हराएको?
अनि
10 दिन भयो।
10 दिन भयो।
अस्मिता 10 दिनदेखि हराइरहेकी छिन्। हामीले उनको घर परिवारमा केही कुरा बुझेका छौँ र त्यही अनुसारले हामी अहिले माइतीसँग आएर केही कुरा बुझ्दैछौँ। के के भएको सुरुवातमा के के थाहा छ तपाईँलाई? अस्मिताले घर परिवारको बारेमा के भन्थिन् माइत आएर?
अस्मिताले केही पनि भएन, पहिला पहिला केही पनि भएन। एकचोटि माघे सङ्क्रान्तिभन्दा अलि अघि अब मैले सिम साट्ने भनेछन्, मैले सिम चलाउन्न मम्मी, सिम मलाई फोन नगर्नु होला, मलाई नन्दले नराम्रो नराम्रो ऊ म्यासेज लेखेर पठाउनु भयो, मैले सिम चलाउन्न भन्नु। त्यहाँ नम्बरले मलाई नन्नको नम्बरले ससुराकोले म के के कारणले त्यस्तो म्यासेज पठायो, म फोन गर्छु भन्दाखेरि छोरीले पनि दिएन। म त्यति आउँछु र फोन गरौँला मम्मी भन्नु, त्यत्तिकै भयो।
तपाईँको नन्द भन्नाले उनको नन्द भन्नाले को? तपाईँकै
छोरी।
छोरीको नन्द।
आफन्तमा विवाह भएछ भन्ने कुरा सुन्थ्यौँ हामीले, हो?
हजुर हजुर, ऊ दिदीको बुहारी पर्छन्।
कहाँ के पर्छ यहाँ चाहिँ? ए उहाँले चाहिँ के के नराम्रो म्यासेज गर्नुभयो अरे त?
त्यो अब नराम्रो शब्द भनेपछि अब तेरो बाउ कि जै ओइ रन्डी कोसित व्यस्त भइछिस् र मोबाइल व्यस्त गराइछिस् रन्डी, के कारणले कोसित बोलेछस्, तेरी बाउ कि जै भन रे।
ठिक छ, त्यो कुरा भन्नुभन्दा पहिला उहाँहरूले पनि केही कुरा थाहा पाएर अथवा अस्मिता आफ्नो श्रीमान बाहेक अरू कोहीसँग बोल्छिन् भन्ने कुरा थाहा पाएर त्यो कुरा गरेको हुन पनि सक्छ। के छ त्यो कुरा सोद्धा चाहिँ किन यस्तो भनिस् भन्दा चाहिँ के भन्नुहुन्छ त उहाँले?
खै त्यो भन्दाखेरि अब मैले त त्यस्तो नराम्रो व्यवहार गरेको छैन, हामीले त खानदान सबै पुरा खाम, त्यसलाई नराम्रो गरेको थिएनौँ भन्छ।
ए अस्मिताको बुवा हुनुहुन्छ। अब तपाईँलाई के कुराको जानकारी छ? अब महिलाको त प्रायः जसो मम्मीसँग अथवा आमासँग त्यो कुराहरू सेयर हुन्छन्, तपाईँलाई चाहिँ के के थाहा छ?
मलाई थाहा भएको कुरा त खास के हो भने म अस्ति गएको थिएँ घुवाङ 29 गते।
हजुर।
घुवाङ गएर गाउँमा सोधपुछ गर्दाखेरि दिनमा आउने, अब दिनमा आउने उही झगडा गर्ने,
पहिला फोन गरेको कुरा गर्नुहोस् के।
हजुर।
रन्नी भन्ने, अब वरपर बुहारी जता गयो उतै हिँड्ने, ससुरा उही बाउलाई छुने, के हो तेरो बाउको चालामाला, तेरो बाउ त एकदम लाटो घोसे बोल्दा नि नबोल्ने, त्यहाँ त तेरो बाउ गोटो गरेछस् भन्ने, अनि त्यस्तो व्यवहार गर्थ्यो भन्ने कुरा बुझिएछ के अरे उहाँ गएर।
खालि दिनमा आउने, झगडा गर्ने, फर्किने।
घर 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 परिवारले चाहिँ माइतीको बाउ सोझो रहेछ, त्यही अथवा घुसघुसे नबोल्ने टाइपको रहेछ, भित्रभित्र षड्यन्त्र गर्ने घुसघुस टाइपको रहेछ भनेर आरोप लगाउनु भयो।
सनेन्द्र भन्दा नि घुसघुसे रहेछस् त, तेरो बाउ गोटा गएर रहेछस्, बोल्दैन नबोल्ने, यत्रो गाली गरेर केही नगर्ने भन्ने कुरा गर्नुभयो गाउँको मान्छेहरूले, छिमेकीहरूले।
हजुर।
पहिला जो अस्मिता छुट्टीतिर बसिसकेपछि त्यो कुरा बुझेर आइयो।
अस्मिता सुरुमा चाहिँ छोराले छुट्याएर विदेश गएका रहेछन् रेशमले, अनि फेरि पछि रेशमलाई नै अस्मिताले म कोही परपुरुषसँग छु, म यो व्यक्तिसँग बोलिरहेको छु, मेरो बुढो अर्कै छ भन्ने टाइपको कुरा गर्ने, अनि यता फेरि रेशमले जुन छुट्याएर गइसकेको थिए फेरि पनि त्यही घरमै आएर फेरि मेरी श्रीमती त बिग्रिन थाली क्या हो, घरमै राख्न पऱ्यो, सिम साट्न पऱ्यो, कसका फोन आउँछन् भन्ने टाइपको कुरा पनि भएको रहेछ। त्यसको विषयमा के बुझ्नुभयो?
त्यसको विषयमा त पहिला जानकारी भएन हामीलाई, अब छोरीले भनेन।
हजुर।
अब एक कुरा तिनीहरूले हामीलाई जानकारी नि एकचोटि दिन पर्ने होइन, बोल्ने मौका दिन पर्ने।
हजुर।
जस्तै छोरी, हाम्रो छोरी बिग्रे बाद तिनीहरूले तपाईँको छोरी यस्तो गर्दैछ है, तपाईँले सम्झाउनुहोस्, पहिला हामीलाई एकचोटि भन्न पर्ने हो, हो कि होइन?
हजुर हजुर।
त्यो अब हामी जस्तै हामीले त हाम्रो छोरीलाई त केही न केही मैले भन्न नसकेको कुरा मैले भन्थेँ, नसकेको कुरा अब उसको मम्मीले भन्थ्यो होइन, त्यसरी कुरा हुन्थ्यो।
हजुर।
अथवा त्यसरी उनले एकचोटि भनिदिए पार अब आफै सिम साट्ने होइन, आएर दिनमा आयो अब त रोन्डी होस् तेरी बाइको जोइ भन्ने गरेपछि अब के हो खास कारण चाहिँ त्यो बुझ्न सकिएन।
हजुर।
फेरि मिसाएपछि के कारणले मिसाएका हुन्, अब भान्जाले भन्छन् मैले मिसाएको पनि भन्छन्। अब यहाँ अब जिरे बुढोले भन्छ तेरो छोरी त आफै आएर बसेको के कारणले हो भन्छ सम्धीले चाहिँ, जस्तै
आफै आएर बसेको भन्नाले?
मिसेको
छुट्टिएपछि मिसिएको,
मिसिएको।
ए ए अँ
तेरो छोरी आफै आएर मिसिएको
जिरे बुढा भन्नाले तपाईँले ससुरालाई भन्न खोज्नुभयो? अँ सम्धिलाई, ए सम्धिलाई, तपाईँको छोरीको ससुरा।
सम्धीले त्यो कुरा गर्नुभयो। त्यो कुरा गर्नुभयो। अनि उहाँले चाहिँ अब पहिला के भन्नुभएको थियो भने मैले चाहिँ छोरीलाई उठान पठाएको भन्ने, हामी यहाँ चौकीमा रिपोर्ट गर्न जाँदाखेरि छोरीलाई मैले उठाएको, छोरीलाई मैले उठान पठाएको भन्नुभयो। जस्तै बुहारीलाई उठाउँदाखेरि अस्ति के भनेछन् भनेपछि उहाँले चाहिँ मैले बिहान 5:30 बजे जाँदाखेरि बुहारी थिइनँ, बुहारी सधैँ 5 बजे उठ्थ्यो भन्ने उहाँले चाहिँ त्यो कुरा नि गर्नुभयो होइन।
5:30 बजे।
भनेपछि तपाईँहरू यही कुरामा अलमल हुनुभएको छ। एउटा कुरामा चाहिँ ससुराले उठाउन पठाइएको भन्ने कुरा भयो, अर्को कुरा चाहिँ ससुरा आफै उठाउन गएको भन्ने कुरामा तपाईँ अलमल हुनुहुन्छ।
त्यो कुरा त हुन मिडियामा आफूले उनले चाहिँ सरासर त्यस्तो बोलिसकेपछि त त्यो कुरा त उठ्छ नि हामीलाई होइन, दिलचस्पी हुन्छ होइन,
मिडियामा त्यही भन्ने
हो हो।
कारण केही थियो कि भन्ने होइन, त्यसमा त हुन्छ नि।
के ससुरा उठाउनु गएर के कारण थियो भन्ने कुराले? ठिक छ। अस्मिताको अब आमा हुनुहुन्छ, तपाईँले अब धेरै कुरा महिलाको त धेरै कुरा मम्मीलाई नै थाहा हुन्छ। अब कतिपय कुरामा अब मलाई यो श्रीमान चित्त बुझ्दैन अथवा मलाई यस्तो छ घर परिवारमा भन्ने खालको आमासँग अलिकति नजिक भएर कुरा गर्ने गर्छन् छोरी चेलीले।
मेरो छोरीले त्यस्ता त्यस्ती कुरा गरेनन्। मैले घरमा के छ कस्तो छ, अब खाने भन्ने अब साउनको कति कति छुट्टे त्यो थाहा भएन। अब छुट्टिएर त्यो घरमा अब कति परेको थियो मकै, अब कोदो मेरो छोरीले स्याहारेन, अब काम गर्न नि गएन, खेतरानी लाएन, अब कोदो पनि स्याहारेन। अनि अब उसले अब तल बस्ने, अब निमेक गर्ने खाने गरेर पनि उसले बसेर खान दिएन। अब के कारण हो? अब कि पहिले हामीलाई तेरो छोरी नाठासित लाहा फल्नासित फोन गर्छ सम्झाइ तेरो छोरी यसो गर्नु लाग्छ है भने भए हामीले नि सम्झाउँदैौँ छोरीलाई, किन त्यसो गर्छस् गर्ने होइन भन्दा। अब
तपाईँसँग केही कुरा नगर्ने, आफै चाहिँ तपाईँको छोरीलाई गालीहरू गर्ने आरोप लाउने।
आरोप लाउने, नराम्रो नराम्रो शब्द बोल्ने, उही माइती छुने। अब आमा त टाँठी छ के अरे बाठी छ कौवा, बाउ को गोटा गएर रहेछ लोफ्रे रहेछ बाउ, त्यस्तै बाउकोट गएर रहेछ त रन्डी, ओए रन्डी मेरो घर बिगारी रन्डी भन्ने। त्यहाँबाट फोन गर्दा पनि तेरो छोरी पछि लाएर आएको मेरो छोरासित खान आएको, मेरो छोराले लिएकै होइन तेरो छोरीलाई भन्ने दबाब पनि गर्नुभयो।
कसले भनेको त्यो चाहिँ?
अब बहिनीले पनि भने, अब बाबाले पनि त्यस्तै भन्नुभयो। फोन गरेर सोद्धाखेरि के कारणले, कि झगडा भएको कि घरमा के भयो र भन्दाखेरि अब त्यहाँ मेरो छोरी तेरो छोरी मेरो छोरासित पछि लगाएर आइकियो रन्डी, मेरो छोराले जबरजस्ती लिएको नि होइन, के हो तेरो छोरीले जान्छु भनेर लिएको अरे मेरो छोराले भन्ने। अब बहिनीलाई फोन गर्दा नि के हो सम्झाउनु पर्थ्यो हामीलाई, एकचोटि फोन गरेर तेरो छोरी यस्तो गरेछ है, हामीले सिम साटेछौँ भन्न नि सक्थ्यौ तिमीहरूले भन्दाखेरि अब हामीले एक्कासी फोन अब साट्यो। मेरो हातमा दुईचोटि फोन आयो त्यो केटाको भन्यो।
हजुर।
त्यहाँबाट त अब सम्झाउनु पर्ने, हामीलाई पनि एककल फोन गर्न पर्ने, टाढा थिएनौँ कि खुर्र आएर तेरो छोरी यस्तो गरेछ है के गर्ने हो भन्ने भए हामी पनि सम्झाउन जाँदौँ। सिम पनि अब चेली माइती भएर साथ दिँदौँ, सल्लाह गर्दौँ भन्ने त्यति भनेको। अब
ठिक छ। अब अस्मिता तपाईँमा पनि त्यति खुलेर केही कुरो सेयर गरिनन् अथवा केही कुरो तपाईँहरूसँग कुरा गरिनन् भन्ने कुरा आयो होइन?
गरेन, त्यस्तो घरमा दबायो भन्ने कुरा।
ठिक छ। तर सिम विदेशबाट रेशमले साट्न लगाउँछन् र सिम साटिन्छ। सिम साटिसकेपछि रेशमको बुवालाई, तपाईँको छोरीको ससुरालाई, तपाईँको सम्धीलाई त्यो केटाको फोन आउँथ्यो अरे नि त।
हजुर हजुर।
केटाको फोन आएर अनि दुई तिनचोटि चाहिँ धम्काएँ, त्यसपछि फोन आउनु छोड्यो भन्ने कुरा थियो।
त्यो त त्यही सुन्थ्यौँ के त्यो उसमा अब त्यो बाहिरी रूपमा अब हामीलाई भन्नन् यस्तो गर उस्तो गर भनेर पहिले भने त्यो केटाको नम्बर नि हामीलाई दिने, केटीको नम्बर नि दिने गरे भए चिन्दा हम कोही आफन्ती हुन् कि बाहिरी मान्छे हुन् कि। फोन त अब अचल अब दुनियाँले इमो चलाउँछन्, फेसबुक चलाउँछन्, कि नाठाको मात्रै आयो होला र दिदीबहिनी दाजुभाइको नि त फोन आउन सक्छन् नि।
होइन, त्यो त सक्छन्, तर केटाकै फोन आएर केटालाई नै अस्मिता अस्मिता भन्नु थियो अरे, अनि केटालाई नै उहाँले थर्काउनु भएको भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो।
हजुर, त्यो त सुनेको हो।
हजुर।
अब हामीलाई पहिला भनेनन्, केटासित बोलो तेरो छोरी भनेनन्।
ए
अहिले एक्कासी छोरी हराउँदाखेरि यस्ता कुरा आए।
त्यही मिडियामा बोल्नुभयो, त्यही थाहा भयो क्या हामीलाई त। अब र पहिला त कहाँ थाहा थियो त, अब बिग्रिन्छ छोरी, हामीलाई पनि छोरी बिग्रिएर कोही अब नराम्रो होला उस छोरीको घरबार होइन, छोरी बिग्रिएको हामीले देख्न पाऊँ भन्ने कसको बाउ आमालाई हुन्छ, कसैलाई नै हुन्न।
हो।
त्यो त अब घरकै होस् अथवा त्यो छोरी छोराछोरी अथवा अगतिले होस् होइन, अब आफू मजाले कुटी छोरै होस्, तर पनि त्यसो घरबार बिग्रिस् नगरोस् नखाओस् भन्ने त कसैको पनि हुन्न नि। सबैको भावना के हुन्छ, आफ्नो छोराछोरीले गरून् खाउन् राम्रोसित, सब कुरा मिलुन् भन्ने अब भावना हुन्छ।
तपाईँले त्यो घ्वाङ्गमा गएर तपाईँले केही छरछिमेकसँग बुझेँ, अब कतिपय कुरामा तपाईँलाई नै आरोप लाग्यो भन्ने कुरा आयो। अस्मिता घर बसिसकेपछि अथवा त्यो घर श्रीमान विदेश गएर छुट्टिएर बसिसकेपछि माइत चाहिँ कतिचोटि आउँथिन् अथवा महिनामा वर्षमा के थियो?
होइन,
वर्ष त
महिना भन्दा नि 2-3 महिनामा एकचोटि हो, त्यही फोन गरेपछि आउने हो के अरे बोलाए।
2-3 अस्ति
रेशम विदेश गइसकेपछि एकचोटि मात्र।
हजुर, दुईचोटि आयो होला उहाँ तल सारेदेखि।
होइन।
उनी भागेर जानभन्दा पहिला अथवा अहिले कहाँ गइन् के गरिन् कसैले थाहा छैन, उनी सम्पर्कविहीन हुनुभन्दा पहिला यो घरमा, त्योभन्दा अलि पहिला यो घरमा आएको थिइन् र नि त।
हजुर, आएको थियो त्यो। अब मैले उसमा श्रीपञ्चमीमा बोलाएँ, आइनँ, म दिन चारको आउँछु, दाउरा काट्न लाख मम्मी, यहाँ दाउरा काटेर मेटेर आउँछु भनेर पछि आएको थियो। 2 दिन बसेर गएको।
अनि ठिक छ, अब छोरी चाहिँ सम्पर्कविहीन हुनुहुन्छ, तपाईँहरू नि पीडामा हुनुहुन्छ हुन त, तर केटा पक्ष जति त्यो छोरी हराउँदाखेरि जति अलिकति जाँगरका साथ अथवा खालि एउटा पिर लिएर हिँडिरहेछन्, त्यति चाहिँ तपाईँहरू नहिँड्नु भएको कि हामीले नदेखेको
हिँडेछौँ के अरे हामीले आफन्तीमा त कति फोन गरेछौँ, अब उहाँ मधेस तराई हुनु अब जल जलाउनु जतासुकै फोन गरेछौँ आफन्ती यहाँ त अब नचिनेको घरमा त कहाँ जाऊँ र।
होइन? अब यी कुराहरूमा सम्बन्धित निकायहरू छन् होइन, अब उनीहरू अथवा उहाँहरू प्रहरी प्रशासनहरूमा जानुभएको, गाउँपालिकाहरूमा आएको देखिन्छ हामी, किन भन्दा त्यहाँ गाउँपालिकाको नजिक हुने भएको कारणले गर्दाखेरि त्यहाँनिर देखिन्छ। तर तपाईँहरूलाई हामीले नदेखेको कि जानु भएन कि?
अब म यो हिजो गयो, नत्र म गएको छैन।
ए
अब सुरु दिनमा त मै गएर नै हो, अब माइल मामासँग भेट भएर कुराकानी गरेर, नत्र उनीहरूले के भने पहिलो दिन चौकीमा रिपोर्ट दिन्न भन्ने कुरा गरेर भिङ्गेटी गएपछि त्यहाँदेखि हामी अब झरेर माइल मामासँग कुरा गरेर माइल मामा जानुभयो चौकीमा, त्यहाँदेखि बल्ल त्यहाँनिर आयो।
पहिला दिन जानुभएको
मैले त्यही अस्मिताको नम्बर खेलाउने, त्यही नम्बर दिएँ मैले, त्यहाँ माइल मामाले फोन गरेर बोलाउनु भएको।
अनि त्यसपछि तपाईँ जानुभयो
बोला
हजुर।
गएर कति दिनलाई म्याद दिएको खोज्न त्यो भन्नुहोस् के सर, के त्यही त लोग्रे भन्छ के अरे।
सर? अब तपाईँहरूलाई थाहा भएको कुरा त सर र मजाले खुलेर भनिदिनुहोस्, किन भन्दा यो कुरा भोलि तपाईँहरूले बोलेको कुरा तपाईँहरूमा नि पछुतो नहोस् अथवा यो बोल्न पाएन अथवा यो बोल्न पर्ने रहेछ भन्ने कुराले पछुतो नहोस् होइन।
त्यस्तो
यिनै कुराहरू आउँछन्, पछिसम्म आइरहने कुरा हुन्। तपाईँले थाहा भएको कुरा के छ यथार्थमा जानकारी गराइदिनुहोस्।
कति दिनलाई म्याद दिएको तिनी सबै भन्नुहोस्।
खास यस्तो हो कि अब गएपछि उहाँले अब त्यही मैले भने म मेन चाहिँ कुरा खास को उठान गएको भन्दाखेरि छोरीलाई पठाएको भन्ने कुरा भयो। त्यसपछि अब उहाँले केटाको फोटो लिएर हिँड्नुभयो। केटाको फोटो अब लिएर अब लौ यही यो दुईवटा केटासँगसित अब हो पक्कै यो दुईवटा केटा हो, तर कौनसँग गई भन्ने कुरा गर्नुभयो होइन ससुराले।
ससुराले फोटो नै देखाएर।
अनि फोटो देखाएर यही दुईवटा केटा एउटा भन्ने कुरा भयो। त्यहाँ त चौकीमा त्यो फोटो पनि दिने भन्ने कुरा थियो पहिला, पछि के गरेर टोपेले चाहिँ दिनु भएन। अब त्यो चाहिँ छुट्टी कुरा छ। उनले फोटो लिएर हिँडे, अनि त्यो फोटो फेरि अब कहाँसम्म पुऱ्यायो त्यो फोटोको तिनीहरूको प्रक्रिया त तिनीहरूको हो नि त। फोटो लिएर हिँडिसकेपछि पक्कै यो दुईवटा केटामा एउटा केटाले लिएर गएछ भने पारा त्यो दुईवटा केटामा एउटा केटासित देखान पर्यो नि त तिनीहरूले, हो कि होइन?
हजुर।
अब दुईटा केटामा एउटा केटा र छोरी मेरो साथमा हुन पर्यो, मेरो अगाडि राखिदिई जे गर्न पर्ने हामीले गर्छौँ।
अनि त्यसो भए अस्मिताले केही भनेकी छैनन्, म यो ठाउँमा छु, अहिलेसम्म एक कल पनि फोन आएन,
फोन आएन।
त्यस्तो भए त
सम्पर्क बिन।
सम्पर्क बिन
त्यस्तो भए त हामी ढुक्क हुन्थ्यौँ कि। अब घर फोन गर्दा अस्ति मैले दिनैभरि फोन हाने, मेरोबाट फोन उठाउनु भएन।
फोन आउने त
त्यहाँ त फेरि तलतिर गएर उसलाई कल्पनालाई हान्टो तेरो मोबाइलमा फोन उठाउँछन् कि अब केटा पक्रेर लिएछु भन्ने हामीलाई सूचना छैन, हामीले पनि बुझ्न पर्यो कहाँको केटा हो भने। त्यहाँ त कल्पनाको फोनबाट नि उठाएन। फेरि यही बुहारीको मोबाइलबाट हान त उठाउँछन् कि भन्ने, त्यही बुहारीको मोबाइलबाट फोन हान्दा नि उठाएनन्। त्यहाँ त अर्का दिन यो बुढाले हान्दाखेरि के हो अब त्यो उहाँको ठुलो मान्छेको नाम नि चिन्दैन कि टोपी होइन कि वडा अध्यक्ष के हो,
मौसम
मौसम काजी हो।
ए उहाँ आउनु भएन।
काजी छेत्री हुनुहुन्छ
उहाँ आएपछि केटा
सदस्य त्यही हो।
ल्याएपछि हामीले खबर दिन्छौँ भनेको आजसम्म थाहै छैन।
भनेपछि तपाईँहरूलाई अहिलेसम्म केही कुराको जानकारी छैन।
छैन।
सरी हजुर।
छैन।
हामीले ढाँटेर बोल्ने कुरै छैन बाबु।
त्यस्तो भए त फोन सम्पर्क भए त कहाँ छस् भन्ने खोज्ने, फल्ना ठाउँ छ अरे जाऊ ल्याउन जाम मिलेर भन्ने त हाम्रो धारणा हुन्थ्यो कि हामीलाई फोन सम्पर्कै छैन।
घर पक्षले दोष लगाइरहेका छन्, अब यही व्यक्तिसँग गयो भनेर यस्तो गरिरहेको भनेर, अब अरूसँग बोल्थ्यो भनेर। अब हामीलाई नि अलिकति कहाँनिर असहजता फिल भयो भन्दाखेरि, त्यो अनुभव कहाँनिर भयो भन्दाखेरि अस्मिता आफैले श्रीमान विदेश गएको 2-3 महिनामै आफैले मेरो बुढो अर्कै छ, म परपुरुषसँग छु, मेरो बुढो यो भनेर ती विदेश भएका श्रीमानलाई नै फोटो पठाइन् भन्दा हामीलाई अचम्म लाग्यो। त्यही फोटो नै होला सायद निकालेर हिँडेको सँगै।
त्यही त होला म त अझै नि हेरेको छैन त्यो फोटो, म त कसैलाई देखाइदियो भने होइन, देख्दा नि देख्छैन। अब कहाँको केटा हो
भोलि बिहान अब त्यो फोटो देखाएर गएको भए त अब ठिकै भयो भने फेरि त्यो फोटो होइन, फोटो बिना।
तपाईँहरूले अस्मितालाई खोज्नको लागि के के प्रयास गर्नुभयो भनिदिनु न।
अब मेन त अब चौकीमा गइयो होइन, अरू अब प्रयास त हाम्रो के छ र फोन गर्ने, अब यता त्यता सोधपुछ गर्ने। अब फुपूहरू छ, फुपू छ एउटा, अब घर अब तराई छ एउटा अङ्कल, तिनीहरूलाई सोध्ने।
हजुर। तपाईँहरूलाई अस्मिता त्यो घर परिवारले पीडा दिएर कतै गएको होला अथवा त्यो घर परिवारले तनाव दिएर कतै गएको होला जस्तो लाग्छ कि अस्मिता अरू कोहीसँग गयो कि अथवा अस्मिता पूर्वती जुन श्रीमान विदेश छन् रेशमसँग सन्तुष्ट थिएनन् कि केही न केही कतै न कतैबाट छिमेकबाट अस्मितासँगबाट केही न केही कतै न कतैबाट त केही न केही कुरा त आएको होला, के
भन्न त
त्यही
होला जस्तो लाग्छ तपाईँहरूलाई?
सन्तुष्ट छैन होला जस्तो लाग्छ मलाई। अब सोद्धाखेरि आफ्नो आन्टीले भन्नुहुन्थ्यो अरे, अब मैले अब पहिला पनि त्यस्तै घर बिग्रेको, पहिला भान्जी लग्नुभयो घर बिग्रियो, फेरि छोरी गयो, छोरीको पनि त्यस्तै नराम्रो व्यापार हुन्छ कि भन्ने ठाउँ मलाई सम्झाइयो ज्वाइँलाई नि। सम्झाएपछि सुध्रिनु भयो होला भन्ने विदेश जान्छु भन्नुभयो। ऋण काटेर पनि 50,000 पैसा हाल्थेँ मैले।
ए तपाईँहरूले हालिदिनु भएको श्रीमान त्यो तपाईँको छोरीको श्रीमानलाई विदेश पठाउनलाई, रेशमलाई विदेश पठाउनलाई।
हजुर हजुर, विदेश पठाउँदाखेरि 50,000 हाल्ने, अब के गर्ने सुध्रिनु होला गर्लान् खालान् भन्ने मैले ऋण काटेर नि हाल्थेँ 50,000। त्यहाँ भने मान्छेहरूले भन्छन् तेरो ज्वाइँ सुध्रे छैन, कहिले बुर्तिवाङ जान्छ कहिले आकाशे पुल जान्छ, के हो सम्झाएनौ र भन्ने।
अब आफ्नो कामले हिँड्दो होलान्, अब काम हुन्छ पुरुष भएपछि अब कहाँ कहाँ जान पर्छ किन।
हजुर।
ल एकचोटि सम्झा, अब बाइकमा फल्ना ठाउँ छ ढेस्का ठाउँ छ भन्ने छिमेकी पनि थुप्रै पाइयो, उहाँ खौलारुनबाट पनि भन्नुभयो सुध्रिनु होला सम्झा खाम के अरे भन्यौँ, तेरो ऋण कारिम हाल्यौँ। र त तेरो मम्मीहरूको बाबाको पैसा खाइदिला भनेको होला, 50,000 ऋण कारेको, तेरो 50,000 पैसा म त रन्डी जहाँ गए पनि तिर्छु, तिर्न सक्छु, तँलाई 2,000 पैसा पठाइदिन्छु बाटो खर्ची कहाँसम्म पुग्छस् जा रन्डी पनि भनेर भन्नुभयो अरे ज्वाइँले।
ए भनेपछि रेशम आफैले त्यस्ता कुराहरू।
पहिले त्यस्ता कुरा गर्नुभयो भन्ने। र तैँले किन त्यति कुरा पैसाको कुरा गरिस् र तैँले तेरो माइतीको त्यति 50,000 खाए पनि त्यो हट्दैन के अरे, त्यो गरिब हुन्न, किन पैसाको कुरा गरिस् र नानी भन्दा मैले माइतीको कुरा पैसाको कुरा मैले गरेँ होइन आन्टी, मलाई यस्तो भन्नुभयो भनेर रोयो। र यति डपाउँदा नि नम्बरले तेरो मम्मी बाबालाई फोन गरिदिन्छु, आएर केही कुरा बुझ्नु होला, कुरा गरौँला, किन तँलाई यस्तो आरोप दिइराख्छ भन्दा नि नम्बर माग्दा नि तेरो नम्बर दिएन भन्नुहुन्छ उहाँ घरमा फेरि।
ए
अब मेरो व्यवहार हो म
भनेपछि तपाईँलाई लाग्छ त्यो घर परिवारबाटै अलिकति अपहेलित भएको कारणले गर्दा?
त्यस्तै लाग्छ, धेरै धम्की आयो जस्तो लाग्छ। घर गएर खान दिएनन् उनीहरूले, अब रासन पानी ल्याउने दिने त अब कुरै छारौँ, अब निमेक गर्ने खाने गरेको थियो मेरो छोरीले। अब मैले बाबाको आँखा छलेर 1-2 हजार दिन्थेँ, रिचार्ज चाहिन्छ अब बिमारी भइन्छ भनेर त्यति दिन्थेँ।
हजुर।
दिएर पनि अब उनले निमेक गर्ने खाने, त्यहाँबाट त लौ तेरो आन्टीकोमा गोट्ला बसेछ रन्डी, आफ्नो जग्गा काम गर्दैनस् भन्ने धम्काउने धेरै धम्की आयो भन्छ।
तपाईँहरू सम्बन्धित निकायमा गइरहनु भएको छ भने सम्बन्धित निकायले चासो चाहिँ कस्तो देखाएको छ अथवा त्यो खोजिरहेको छ कि छैन तपाईँहरूले अब, अनि घर परिवारले अहिले खोजिरहेको छ कि छैन, के बुझ्नु भएको छ त्यसमा?
खै फोन गर्दाखेरि अब खोज्न हिँडेछौँ फोटोको आधारमा केटा पोग्रेछौँ भन्छन्, के त्यो केटा अझैसम्म लिएर केटा त्यो केटा मात्रै फोटो मात्रै देखाएर भएन, छोरी पनि चाहियो।
हामीले सुनेको चाहिँ फोन गरेको हो मैले होइन, तर मैले चाहिँ त्यो कसैलाई लगेको छैन, जसलाई शङ्का गरेको थियो उसले चाहिँ मैले फोन मात्र गरेको अरू केही छैन भन्ने खालको कुरा पनि आयो भन्ने कुरा हामीले अनौपचारिक रूपमा सुन्थ्यौँ।
हजुर।
तपाईँहरूलाई केही त्यसको बारेमा केही जानकारी छ?
छैन छैन,
केही पनि छैन। भनेपछि तपाईँहरूलाई लागिरहेको छ अस्मिता त्यो घर परिवार अपहेलित भएको कारणले गर्दा, त्यो घर परिवारमा अब चाहिँ बस्न नसक्ने भएको कारणले गर्दा कि वैकल्पिक बाटो खोजेर म यहाँ सन्तुष्ट छैन भनेर अर्कैसँग सुखी हुन सक्छु कि भनेर अर्कैसँग गएको बाटो अप्नाइन् कि जस्तो लाग्छ?
लाग्दैन लाग्दैन
लाग्दैन। भनेपछि अरूसँग पनि कतै गइहिन् जस्तो लाग्दैन।
लाग्दैन।
तपाईँहरूलाई के लाग्छ त? अब कतै आफन्तिकमा गएर बसिरहेको छन् कि अब यिनीहरूको के अरे घर परिवारले यस्तै धम्काउने बानी नै थियो भने तिनीहरूले त्यो बानी सुधार्छन् भनेर कतै गएर त्यो इखको लागि बसिरहेछन् कि अथवा कोही केटासँग गएछन् कि, के लाग्छ त्यसको बारेमा?
खै त्यस्तो लागि म कोही केटासित गएछ कि बिहा गरेछ कि जस्तो लाग्दैन। अब आफन्ती मान्छेमा नि गएर नबस्दाखेरि भाउ पहिलाको अब व्यवहारले गर्दा त्यस्तै गरेर मारेर फाले कि भन्ने शङ्का लाग्छ।
तपाईँले आफ्नो छोरीलाई तपाईँले त्यतिसम्म शङ्का लाग्यो?
लाग्छ सर।
हामीलाई नि भाव विवल बनाउनु भयो तपाईँले यो कुरो गर्दा। अब यो त्यो गाउँ समाजले त्यति धेरै अपहेलित गरेको रहेछ नि त।
खै त्यही भन्नुहुन्छ कि जाँदाखेरि के हो थाहै छैन।
गाउँको सुन्दा त्यस्तै लाग्छ मलाई।
अब गाउँको मान्छेले त्यही भन्नुहुन्छ, अब दिनमा भने रन्डी भन्ने, अब के हो अब त अब घोसे रन्डी भन्ने, अब यता आउँदा यतै आने, उता जाँदा उतै जाने, अब आफ्नो घर छुट्टी बसे घर जाँदा नि त्यही गर्थे अब भन्ने कुरा बुझ्यो। अब त्यही हो अब कारण।
अनि श्रीमान आफैले पनि त्यति धेरै त्यो फोन के अरे थर्काउने, अब त्यस्तो अलिकति अत्याचारको व्यवहार गर्ने गर्थे, तपाईँले सुनेको त्यो हो?
हजुर मैले हजुर त्यही कुरा गर्नुहुन्थ्यो। अब त्यो धम्काउने त मेन चाहिँ ससुराले हो, सम्धीले।
तपाईँहरूलाई
त्यो उसले त अब रेशम त उहाँ थियो, फोनमा मार्फत त के कुरा गर्नुहुन्थ्यो। अब गाउँको मान्छे अब वरिपरिकोले सुन्ने चाहिँ उही ससुराले आउने धम्काउने रन्नी भन्ने।
एक दिन बिराएर आउँटो रे कराउन मेरो छोरीलाई मारेर फालिदियो होला भन्ने जस्तो लाग्छ मलाई।
होइन, हामी पनि त्यो घर परिवारमा गएर केही बुझेका छौँ। अब केही कुरा मान्छेको त्यो बोलीले भन्ने गर्छ, केही कुरा मान्छेको अनुहारले, मान्छेको शारीरिक त्यो हाउभाउले नि भन्ने गर्छ, बडी ल्याङ्ग्वेजले। हामीले त्यो कुरा बुझ्दा चाहिँ त्यो त्यति धेरै मार्नेसम्म त पुगेनन् कि जस्तो लाग्छ। अथवा केही घर परिवारलाई म सबक सिकाउँछु भनेर कति गएर 2-4 दिन टाढै बस्छु भनेर बसेको हुनसक्छ। त्यस्तो नहोस्, हामी पनि त्यो चाहन्नौँ।
त्यो 2-4 दिन गएर नि कहाँ बस्ने, आफ्नो मान्छे कहाँ छैन, अरू ठाउँ गएर बस्ने कहाँ?
सबै फोन कम्ती भइसकेको छ कि
भनेपछि त तपाईँहरू आफ्नो ठाउँमा नि सोधिरहनु भएको छैन र तपाईँहरूले आफ्नो छोरीको व्यवहार देख्दा अरू कसैसँग गएको जस्तो नि लाग्दैन।
यहाँ त सोध्छु लाग्दैन यो विश्वास।
तपाईँहरूले त्यो छरछिमेक यताउता बुझ्दाखेरि तपाईँहरूलाई एकदम नरमाइलो फिल भइरहेको छ अहिले।
आफन्तीमा कतै पनि अब थाहा छैन, खै फोन गर्नुहुन्छ, फोन गरेर फोन लाग्दैन, केही थाहा छैन।
हजुर हजुर।
अब त्यसो गर्दाखेरि हामीहरूलाई चाहिँ अब अलिकन नराम्रो व्यवहार गरेको हुनाले अब भाउ चाहिँ त्यतैतिर कलमस पऱ्यो कि कतै के भयो कि भन्ने हाम्रो त्यो धारणा।
भनेपछि तपाईँ अलिकति अग्रज व्यक्ति, अस्मिताको हजुरबा पनि हुनुहुन्छ, तपाईँले अलिकति त्यो गहन तरिकाले बुझ्ने र त्यो कुरालाई खेलाउने क्षमता तपाईँमा अलिक बढी हुनुहुन्छ। तपाईँले अस्मिताको बारेमा के के सुन्नु भएको छ र के के लाग्छ तपाईँलाई?
खै हामीले त हाम्रा यहीँ नजिकै हो, तर जान्न हामीलाई बोलाए जाने हो, नत्र भने गर्ने। मैले केही घरको त केही व्यवहार मैले सुनेको छैन, त्यही भने अब बाबुआमालाई थाहा होला। तर अब खोज्न खोजेछु भन्ने यताउता अलमल अलमल गरेको हुनाले खै अब उहाँ त धम्की गरिराख्दाखेरि होला त्यही कलमस होला, केही कतै गएको छ कि के गरेछ कि। अब हामीले खोज्ने जग्गा खोजियो, अब कहाँ खोज्ने हामीले अब अन्त जग्गा भन्ने कुरो हाम्रो यो छ।
त्यसै अरू कसैसँग गएको जस्तो नि तपाईँहरूलाई लागिरहेको छैन।
खै हामीलाई लागेन, मलाई लागेन त्यो।
लाग्छ भने त यो कुरा हो।
तपाईँहरूसँग कतै कुनै पनि माध्यमबाट अस्मिता सम्पर्कमा छैनन्।
छैन।
नम्बर भए पो त नम्बर त ससुराल चलाउने, उसको नम्बरै छैन,
अब
नम्बर चेन्ज गरेर त्यो जुन विदेशबाट श्रीमानले अब चाहिँ व्यवहार अलिकति असहज खालको लाभ भनिसकेपछि रेशमले आफ्नो ससुरासँग नम्बर चेन्ज गरौँ, परिवर्तन गरौँ भनेर गराउन लगाएका रहेछन् र ससुराले पनि चेन्ज गर्नुभएको रहेछ। त्यस पछाडि अस्मिताले कुन नम्बर खेलाउँछिन् के छ भन्ने कुरो केही थाहा छैन तपाईँलाई?
थाहा छैन।
थाहा छैन
एकचोटि कान्छी नन्न आफ्नो नन्दकोबाट फोन गरेको थियो, 111 भएकोबाट कसको नम्बरबाट गरेपछि भन्ने नन्दको नम्बरबाट मम्मी मेरो नम्बर छैन भन्थ्यो।
भनेर साटेको नभएर
सिम साटेको नभएर तपाईँको छोरीको सिम चाहिँ जफत गरेको भन्नाले आफूले प्रयोग गरेको,
जफत गरेको
हजुर छैन, खै हामीलाई हानि नक्रे त्यो नम्बरबाट फोनै हाने होइन।
तपाईँको छोरीसँग सिम पनि छैन। अनि तपाईँको छोरी त त्यो घरबाट जानभन्दा पहिला त यहाँ पनि आएको रहेछन्, त्यतिखेर मोबाइल सोबाइल थियो कि थिएन? मोबाइल सिम?
मोबाइल थियो, अब फोन आएन, कसैको फोन आएन। घर नन्दले पनि मेरो नम्बरमा हानेको थिएँ, मेरो नम्बरबाट उठायो। उसको कोही बेला सिम लाग्ने कोही बेला नलाग्ने थियो मोबाइल। त्यहाँदेखि उहाँ माइत घर फोन हान्दा पनि अब त्यसको मोबाइल बिग्रेछ भन्ने हुन्थ्यो, फोन हान्ने थिएन, कहिले कसो हान्दाखेरि लाग्थ्यो।
ल एउटा कुरा। अनि तपाईँहरूले अस्मिताको श्रीमान घर परिवार छ, त्यो घर परिवार हुँदाहुँदै तपाईँहरूले त्यो घर परिवारसँग नसोधिकन अस्मिताको नागरिकता बनाउने भनेर बुर्तिवाङसम्म पुग्नुभयो भन्ने कुरा थियो।
त्यो त मैले पहिल्यैबाट नागरिकता बनाएर अब बिहा दर्ता गर्नुहोस्, नागरिकता बनाइदिनुहोस्, अब पढाइ पनि जोइन गर्ने, सानोतिनो जागिर पाइन्छ, त्यहाँ बसेर के गर्ने, घर नराम्रो व्यवहार गर्छन् भन्दाखेरि मान्नु भएन।
हजुर।
अनि त्यहाँ त मैले पढ्छु मम्मी, नागरिकता खोज्छ, मैले 12को एक विषय छ कटाउँछु, अब ऊ बनाइदिनुहोस् नागरिकता भने मैले बनाइदिएँ।
नागरिकता के को लागि एकदम नितान्त आवश्यक परेको अरे?
नागरिकता बनाइदिँदा नि अब मैले कटिङ सिक्छु, अब वैशाख लाग्यो भने 12को इक्जाम मैले दिन्छु, एक विषय छ कटाउँछु, मैले यहाँ बसेर नि मलाई हुन्न होला जस्तो लाग्छ, निमेक गरेर ज्यान पाल्न सकिन्न, मैले सिलाइ तालिम गर्छु, मलाई नागरिकता चाहियो भनौँ, नागरिकता बनाइदिउँ।
हजुर। अनि सिलाइ तालिम गर्नको लागि 12 पास गर्नको लागि त नागरिकता त आवश्यक त पर्ने थिएन।
अब उसको के विचार थियो बनाइदियो नागरिकता। मेरो पनि नागरिकता उनी बेला बनाएको, अस्ति भर्खर सचाएको।
अस्ति भर्खर त मैले बनाइदिएको।
अब नागरिकता बनाउँदैमा के बिग्रिला र, अब त्यति त्यो बिहा दर्ता गर्ने नागरिकता सचाउने त हो कि भनेर बनाइदिएको।
अनि घर परिवार र श्रीमानसँग तपाईँले नागरिकता बनाइदिँदैछौँ, पोतीको नाम त त्यहाँ राख्ने ठाउँ हुन्छ, त्यो राख्ने बेलामा के गर्नुभयो त?
उसको
विवाह नै भएको छैन भनेर बनाउनु भयो कि?
विवाह
बिहा नै भएन भनेर बनाइदिउँ।
त्यस्तो त किन गर्नुभयो त घर परिवारलाई नै नसोधिकन?
घर परिवारमा त सोध भनेको अब बिहा दर्ता छैन हुन्न भन्नुभयो, मलाई नागरिकता चाहियो भने
हुन्न, बिहा दर्ता चाहिने भएको हुनाले नागरिकता केटीलाई चाहियो,
यता चाहिँ श्रीमान विदेश विवाह दर्ता हुन सम्भव भएन, उता चाहिँ केटीलाई अथवा के तपाईँको छोरीलाई
नागरिकता चाहियो
नागरिकता चाहियो।
नागरिकता चाहियो नित्यन्त।
चाहियो।
के को लागि चाहियो होला? केही न केही त त्यो सिलाइ कटाइ र 12 पास गर्नको लागि नागरिकता चाहिने। तपाईँहरूले अब तपाईँलाई थाहा भएन कि तपाईँहरूले सोध्नु भएन कि के हो त्यो कुरा, त्यो विषयमा?
खै त्यो त अब सोध्दिनँ, त्यही अब पढ्छु, अब नपढेको मान्छे होला, अब हामीले नि त्यस्तै बनाइयो नागरिकता हुन्छ होला पछि सचाउन शैली हुने चाकरी भन्ने बनाइदिउँ।
नपढेको अब
ए ठिक छ, तपाईँले जानकारी दिनुभयो। अरू केही छ तपाईँहरूले भन्न पर्ने अथवा भन्न मन लागेको कुराहरू? त्यसमध्ये हामीले सोधेर सोध्न नसकेको कुराहरू र तपाईँहरूले भन्न पर्ने कुराहरू?
अरू त केही छैन, मलाई जुन केटाको फोटो देखाउँदै हिँड्नुभयो र त्यही केटासँग मेरो छोरी अगाडि भए हुन्छ, नमरेको भए कि लास चाहियो कि मलाई सास त देखाउन त पऱ्यो। केटाको नम्बर कि पहिले हामीलाई सूचना दिए भए अब तेरो छोरी यसरी फोनमा व्यस्त छ के गर्ने भनेर हामीलाई पहिला सूचना दिन पर्थ्यो। अब एक्कासी छोरी हरा भनेर अब 5 बजे 5 मिनट जाँदा के हो, छोरीले फोन गर्ने माथिबाट भाउजू आछन् र भाउजू यहाँ छैनन् भने त्यहाँ र होइन झगडा गरेको र घरमा नहुने होइन, हिजो घर जाने आज हराउने झगडा गरेको के हो भन्दाखेरि मेरो बाबा खाला फुपू आएर उहाँ बस्न जानुभएको, मेरो बाबा झगडा गरेको होइन भनेर भने। त्यहाँ पछि फेरि अब होइन बाहिर सरेको थियो बुहारी, मैले पकाएँ खाना दिएँ, सुताएँ सुत भने।
त्यो त कुरो त गम्भीर आयो।
अब त्यति भन्दाखेरि अब फेरि नागरिक अब फोटो सिम यतो के हो नम्बर लिएर हिँडेपछि फल्ना केटा हो भेट्टा हम पोग्रेछौँ अब त्यो केटालाई भनेपछि त अब हाम्रो अगाडि त्यही लिएर देखाउनु पर्यो कि मारेर फालेँ मैले यस्तो ड्याबडुब गरेँ भनेर कि ज्यान देखाइदिनु पर्यो मलाई। त्यति छ मेरो कुरा।
अनि बुवा तपाईँलाई केही छ भन्नुपर्ने?
भन्नुपर्ने र गर्नुपर्ने त खासै त्यति छैन। उहाँले त्यही हो, अब उहाँले जसरी बोल्नुभएको छ त्यसरी छोरी चाहिँ अब अगाडि दिन पर्यो, त्यही हो।
त्यही केटासित हुनु पर्यो, साथै हुनु पर्यो केटा, त्यही केटासित हुनै पर्यो, हुनै पर्यो।
त्यही केटा नि हुन पर्यो। अब केटा अब जसरी पनि हुनै पर्यो। अब फोन नम्बर र केटासहित हिँडेपछि त उहाँले अब कि फोटो ननिकाल्न पर्ने होइन, नम्बर त चलो अब तिनले देखान ठिक स्वाभाविक थियो, फोटोसहित हिँडेपछि त अब त्यो केटासित त चाहियो नि त छोरी त।
फोटो लिएर हिँडेपछि हुनै पर्यो।
फेरि उहाँले त्यही केटासँग सँगै हिँडिरहेछ भनेर उहाँलाई त्यो कुरा पहिलेदेखि फोन आउने भएर हिँडिराख्ने, यता फेरि तपाईँहरूलाई अब रेशमकै परिवारलाई दोष दिने हो, रेशमकै परिवारको गल्ती हो भनेर तपाईँहरूले चाहिँ फेरि उता त्यो त कसैसँग कुनै माध्यम मार्फत तपाईँको छोरीसँग सम्पर्क भएर त्यो केटासँग हिँड्छिस् भने त्यो केटासँग नहिँडेर यिनीहरूलाई गलत साबित गर्ने भन्ने खालको स्वभावले यो हुन गयो भने चाहिँ
खै उनीहरूले जान्लान् कि उनीहरूले फोटो अब नम्बर हिँडालेपछि
होइन। जे होस् तपाईँहरूले अस्मितालाई यो अस्मिताको त्यो घरको परिवार रेशमको परिवारलाई चाहिँ जसरी पनि हामीले तल पार्न छ, किन भन्दा तँलाई धेरै त्यति बेला तँलाई हेपे होइन, तँलाई तल पार्न छ,
त्यस्तो धारणा
त्यो केटासँग सँगै यदि हिँडेकै छस् भने पनि तिनीहरूलाई गलत साबित गर्न छ, त्योसँग नहिँड भनेर तपाईँले कुनै माध्यम मार्फत अस्मितालाई कन्ट्याक्ट गरेर
त्यस्तो त
छैन छैन छैन, त्यस्तो छैन।
भयो भने
हामीलाई दिएको नम्बरमा फोनै लाग्दैन, फोनमा सम्पर्कै छैन, अब कसरी?
त्यो नम्बर पनि पहिला थिएन, त्यही तल अस्मिताहरूको अर्कान दिन गएर त्यही चौकीमा दिएका हुन् तिनीहरूले नम्बर। यही नम्बर हो अस्मिताले खेलाने मैले दिएको, मेरो नम्बर यही हो सम्धि भनेर उनले दिएको नि। त्यतिखेर फोन त लाग्ने चाहिँ थिएन।
तपाईँहरूसँग त्यस्तो खालको त्यो परिवारसँग केही रिसिप पनि छैन?
छैन
छैन छैन, त्यस्तो रिसिपी भन्ने कुरो त केही छैन।
तपाईँहरूलाई
रिसिपी भन्ने कुरो अब गरेर नि हुने कुरो भएन, होइन? रिसिपी गरेर ठुलो मान्छे बन्ने कुरो नि भएन।
तपाईँहरूलाई जे होस् अहिलेसम्म अस्मितासँग कन्ट्याक्ट छैन।
छैन।
छैन। रेशम नि
अस्मिता अरू कोहीसँग गएको जस्तो पनि तपाईँहरूलाई लाग्दैन। त्यो परिवारले चाहिँ कसैसँग अस्मिता गएको भनिरहेको छ, त्यो चाहिँ तपाईँहरूले साबित भएको देख्न चाहनुहुन्छ र अस्मिता जिउँदै भएको देख्न चाहनुहुन्छ।
त्यही चाहियो।
त्यही हो, अरू केही छैन।
अनि बुवा तपाईँले केही भन्न चाहनुहुन्छ?
मैले अब त्यही हो, अब त्यो केटाको फोटो लिएर हिँडेपछि त्यो अब केटीसित गएछ भनेपछि अब त्यो केटा र केटी हुन पर्यो, त्यही चाहन्छु मैले, अरू केही चाहन्छु।
कुनै माध्यम मार्फत अस्मिता मात्र भेटिएर ती केटा चाहिँ नगएको अथवा अस्मिता कतै गएको भयो भने
उहाँले जान्नु पऱ्यो कुरो, केटीसित गएको भनेर अब फोटो ल्याएपछि त
हो, तपाईँले कुरो बुझ्नु छैन क्या?
भनेपछि त्यही केटैसँग गएको हुनुपर्छ, नत्र त्यो परिवार गलत हुन्छ।
गएको भनेर भनेपछि त अब उनीहरूले जान्नु पर्ने भयो, हामीले त केही जान्दैनौँ।
ए हस् बुवा, हस्, हामीलाई जानकारी दिनुभयो, धन्यवाद। हामीले त्यो घर परिवारको विषयमा नि केही कुरा लिएका थियौँ र हामीले यो घर परिवारको अथवा अस्मिताको माइती परिवारको विषयमा पनि केही कुरा आज सोध्यौँ, बुझ्यौँ र यसबाट सम्बन्धित निकाय।
हजुर।